घाँस काट्न हिँड्दैछौँ साथीहरू। म चाहिँ हाम्रो राँकालाई, हाम्रो घर चाहिँ यतातिर छ खोला नजिकै, यहाँ माथि हेर्नु। म चाहिँ खोलै खोला हिँड्दैछौँ साथीहरू। त्यहाँ राखेर फेरि घर फर्किँदैछु म चाहिँ। अपुइ माछा पो रहेछ त खोलामा त। लिम्बूको बोटको उयो जराहरू निकालेर राखेको छ खोलाले त्यहाँ, हेर्नु त। दुईटा भयो डोको। सिमसिम पानी परिरहेछ, बल्ल बल्ल पुर्यायौँ घाँसको भारी। अर्को हात चाहिँ आइया। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। सो साथीहरू, म फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। अनि आयो हजुरहरू सबैजना सन्चै आरामै कुशल हुनुहुन्छ भन्ने आशा छ। अनि सो साथीहरू, घाम चाहिँ मेरो निधारमा टलक्क टल्किरहेको छ। अनि म चाहिँ यतातिर कता हिँड्दैछौँ भने यी खोला छ, ट्याक्कै खोलानिर हिँड्दैछौँ। म चाहिँ के गर्दैछु के गर्दैछौँ भनेर हजुरहरूले थोरै थम्बनेल र हाइलाइटमा देखिसक्नुभयो होला। म चाहिँ खोलामा हिँड्दैछु है साथीहरू, यसरी घाँस काट्न हिँड्दैछु। अनि मेरो बुवा चाहिँ अगाडि जानुभएको थियो, कतातिर पुग्नुभयो। एक कचिया र यो के भन्छ पन्जा लिएर घाँस काट्नुको लागि हिँड्दैछौँ साथीहरू। यहाँ छ खोला। हाम्रो यहाँको खोला के भन्छ यो बाढी गइसकेपछि चाहिँ कति 2-3 घन्टामा सानो भइसक्थ्यो, तर आज हिजो अस्ति कहिले यति ठुलो पानी परेको थियो, त्यो त हजुरहरू सबैजनालाई थाहा नै छैन। कति धेरै मान्छेहरूको अनि क्षति भएको छ, बाढी पहिरोले कति मान्छेहरू बगाएको छ, घरहरू न उयो बगाएको छ होइन। यति ठुलो पानी परेको छ, अनि त्यो पानी ठुलो पानी परेको कारणले अनि मूल फुटेर होला यो पानी नै अनि उयो सङ्लो चाहिँ भइरहेको छ। यो त्यति धेरै चाहिँ हाम्रो खोला घटिरहेको छैन यता हाम्रो यहाँ घर छेउको खोला चाहिँ। सो म चाहिँ यहाँ खोलै खोला आएको छु। बुवा चाहिँ अगाडि निस्किनु भएको छ साथीहरू। अनि बुवा चाहिँ कतातिर हुनुहुन्छ, म चाहिँ खोलै खोला आएको छु। सो घाँस काट्न हिँड्दैछौँ साथीहरू। म चाहिँ हाम्रो राँकाजीलाई घाँस खोज्न। मसिनो घाँसहरू छ, सो घाँस नै सकिसक्यो हौ। खोला क्या दामी भए खोला सङ्लेर सङ्लो भए, यस्तो नुहाउन मन लाग्ने खोला चाहिँ। अस्ति यहाँ हेर्नु नि यत्रो भत्काएको छ खोलाले। अनि यो बिचबाट आउँछ खोला चाहिँ। यता भयो खोला। कहाँ जानुभयो हौ बुवा? बुवा कहाँ हो तपाईँ? घाँस छ त्यहाँ? हामी चाहिँ यही खोलामा माछा मार्छौँ साथीहरू। मैले त केही ल्याएन त बोक्नुलाई, तपाईँले ल्याउनु भयो? के ल्याउनु पर्ने? तपाईँले केही ल्याउनु भएन? बुवा चाहिँ यहाँ यता यो डाँडा उतापट्टि हुनुहुन्छ। त्यसो भए जाउँ त म डोको लिनुलाई। यसो खोला रहेको छ साथीहरू यतातिर। यहाँ चाहिँ झोरा, मैले यहाँ कचिया अनि त्यसपछि यो पन्जा सल टाउकोमा बान्नुलाई लिएर आएको। अब यसलाई चाहिँ यहीँ त्यहाँ राखेर फेरि घर फर्किँदैछु म चाहिँ। मैले केही घाँस बोक्नुलाई केही ल्याएको थिएन नि त, अनि सो त्यही भएर चाहिँ फेरि बुवाले डोको लिएर आउनु रे। डोको र नाम्लो, घाँस धेरै लामो छैन, नाम्लोमा बोक्नुलाई मुठा बाँधेर अनि के भन्छ डोकोमा हाल्नुपर्छ। सानो छोटो छोटो घाँसहरू छ, त्यही भएर मैले चाहिँ बुवाले ल्याउनु भयो कि भनेर केही नल्याइकन आएको काट्ने कुरा मात्रै लिएर डोको पो लिएर आउनुहोस् भन्नुभयो। सो साथीहरू, म फेरि जाँदैछु मेरो के भन्छ नाम्लो र डोको लिनुलाई। आजको मेरो भिडियो चाहिँ कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला, स्किप नगरिकन। अनि हेर्दै गर्नु होला भिडियोमा के कस्तो हुन्छ।
म चाहिँ खोलै खोला हिँड्दैछौँ साथीहरू। हाम्रो घर चाहिँ यतातिर छ, खोला नजिकै। यहाँ माथि हेर्न सक्नुहुनेछ हजुरहरूले। यहाँ तल भयो खोला। अपी माछा पो रहेछ त खोलामा त, मैले देखेँ नि। अब यो जाडो महिना आयो नि त, त्यही भएर माछाहरू यो घाम लागेपछि घाम ताप्नलाई छेउछेउमा निस्किन्छ क्या। यता भयो हाम्रो घर। कति गलेको हौ हात त, आमामामामा। अनि साथीहरू, अस्तिको हाम्रो यतातिर चाहिँ अस्तिको खोलाले यति धेरै भत्काएको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। इनार छेउमा धेरै भत्काएको छ हौ यतातिर। अनि यहाँ माथिदेखि यहाँ तलसम्म बगाएको छ खोलाले। अनि यता कुनातिर जानु नि होइन, खोला त यताबाट आएको छ। क्या सङ्लो भएछ हौ खोला त मजाले। ए हेर्नु त साथीहरू, आमामामा, पुरै किम्बुको बोटको उयो जराहरू निकालेर राखेको छ खोलाले त, यहाँ हेर्नु त। सो म चाहिँ हिँड्दैछु, त्यही भएर भिडियो हल्लेको छ, ढुङ्गामा ठोक्किँदै बगरमा होइन। सो साथीहरू, मैले चाहिँ डोको र नाम्लो पनि ल्याइसकेँ, यहाँ भिरेको छु डोको र नाम्लो चाहिँ होइन। अनि खोलै खोलै हिँड्दैछु। म आउँदै गर्दा चाहिँ नि साथीहरू, के कुरा मेरो दिमागले सोच्यो भनेर म तपाईँहरूलाई भन्ने छु। अघि मैले आउँदाखेरि त्यो के भन्छ, हातमा के अरे लाउने पन्जा र उयो अनि हँसिया ए कचिया, अनि त्यसपछि मेरो सल, टाउकोमा बाँध्ने सल त्यहाँ खोला छेउमै राखेर आएको छु नि त। अनि अस्ति कत्रो कत्रो खोला बग्थ्यो नि त ठुलो पानी परेर, अनि अहिले पनि पानी पर्ने भनेर कत्रो अनि आकाश गाडङ गुडुङ गरिरहेछ क्या। अनि आकाशले चाल दिइरहेको छ अगाडि नै होइन, पानी पर्नु लागेको छ। म हिँड्दैछु, अहिले कालो भइसक्यो पानी पर्ने भनेर। खोलामा गुटुङटुङ हिँड्दैछु म चाहिँ, खोलाको सानो आएको होला। अनि मैले चाहिँ म लडेँ नि, मैले चाहिँ के सोचेको थियो भने, अनि मेरो त्यहाँनिर उयो राखेको छु, म घर फर्किँदा खोला आयो भने सट्टै बगाउँछ, कत्रो खोला आउँछ भन्ने सोचिरहेको थिएँ क्या। सो त्यही भएर दिमागमा के के आउँछ आउँछ होइन। म चाहिँ डोको लिएर आएको छु। अब चाहिँ घाँस काट्नुपर्छ, पानी पर्नु लागेको छ। साथीहरू आइपुग्नु लाग्यो। म चाहिँ भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, के कस्तो हुन्छ। म ट्याक्कै मेरो सामान भएको ठाउँमा आइपुगेँ। यहाँनिर छ मेरो सामान, मेरो सल र कचिया अनि पन्जा भयो। यहाँ यता हुनुहुन्छ बुवा चाहिँ। त्यो साथीहरू, म चाहिँ यहाँनिर आइपुगिसकेँ। बुवा चाहिँ यहाँ हुनुहुन्छ घाँस काट्दै, ऊ त्यहाँ पर हरियो घाँस काट्दै हुनुहुन्छ, छोटो छोटो छ। अब म पनि घाँस काट्छु। दुईवटा भयो डोको, अब दुईवटालाई भराएर जानुपर्छ। थाको बुवा चुर्गेल यहाँ काटौँ।
ओइ काकाले गाली गर्नु।
यता चाहिँ काकाहरूको पर्छ, त्यही भएर काट्नु कि नकाट्नु भनेर बुवालाई सोध्दैछु, नभए त मार्नुहुन्छ। उनीहरू चाहिँ कति चाहिँ अब सँगछ। सो साथीहरू, म चाहिँ घाँस काट्न लागेको। चलिरहेको त्यहाँ। सो साथीहरू, पानी पर्न लाग्यो भनिरहेको थिएँ कि मैले। सो पानी परिसकेको छ, सिमसिम पानी परिरहेको छ। मम्मीले बोलाउनु भएको हो? उही गर्नुहुन्छ। अनि एउटा डोको चाहिँ भर्यो, अर्को डोको अलिकति छ भर्नुलाई, यहाँ हेर्न सक्नुहुन्छ। घाँसै छैन साथीहरू, बुवा चाहिँ उहाँ पर पित्तामा हुनुहुन्छ। घाँस छैन, घाँस छैन, घाँस छैन, कहाँ काट्ने होला। साथीहरू, यता चाहिँ हाम्रो सिमसिम पानी परिरहेको छ यतिखेर। हजुरहरूको त्यतातिर के कस्तो भइरहेको छ? घाँसै छैन, कहाँ काट्ने होला। ऊ यहाँनिर छ डोको चाहिँ।
साथीहरू, हामी चाहिँ भारी पुगेर पनि बोकेर हिँड्दैछौँ। मेरो घाँसको भारी हिँड्दैछौँ है साथीहरू। सिमसिम पानी परिरहेछ, बल्ल बल्ल पुर्यायौँ घाँसको भारी साथीहरू। बुवा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। कस्तो घाँस काट्ने बेला पानी परेको छ। हिजो अस्ति बर्खामा पर्नुपर्ने पानी यतिखेर परेको छ। त्यस्तो चाहिँ खोलै धमिलो भइसक्यो, खोला धमिलो भइसकेछ। गोठमा आइपुगिसक्यो, ठ्याक्कै गोठमा पनि आइपुगेको। पानी उताबाट यति ठुलो परिरहेछ। हाम्रो राँगो त्यहाँ हो, रागा रागा गाइस। कति ठुलो पानी परेको त, यो पानी त सङ्लिन्छ त, अब रहन्छ त। यति ठुलो पानी पर्दै आएको छ साथीहरू। आमामामा, हाम्रो राँगा छ त्यहाँनिर। ट्याक्कै यहाँनिर चाहिँ हाम्रो राँगाको गोठ, अनि यो गोठमै यतापट्टि किचन छ। अनि त्यसपछि यो सिधा यहाँ मुनि चाहिँ खोला देख्न सक्नुहुनेछ। त्यहाँनिर ओ त्यहाँ तल खोला बगिरहेछ। त्यो भत्किँदा भत्किँदा माथि माथि आइसक्यो। कति ठुलो पानी परेको, आम्मामामामामा, मेरो काँटा पनि भाँच्यो। सानो के भयो, कत्रो पानी परेको, के भयो, नजाऊ उता। अब धान काट्ने बेला भइसक्यो, पानी नै रोक्दैन। धान कसरी काट्ने होला साथीहरू, पुरै पहेँलो भइसक्यो धान, हेर्नु न तपाईँहरूले। ए अब एक दुई हप्तामा यो धान काट्ने हुन्छ। अब कसरी काट्ने होला, यति बिजोग हुन्छ साथीहरू, पानी यत्रो परिरहेछ। सानो आउनु यता, पानी पर्यो, आउनु, खाली खुट्टा गइरहेछ, आउनु न, पानी पर्यो। होस् आउनु। आमा पानी हेर्नु त, कत्रो पानी आयो माथिबाट। कत्रो पानी परेको नि आमा। यहाँ माथि डाँडाबाट आएको पानी अहिले ट्याक्कै आइपुगिसक्यो हाम्रो घरमा। बिचरा मेरो सागबारी, मैले थोरै साग छरेको थियो, छैन पानीले एउटै पनि साग बढ्नु दिएन साथीहरू। छ्या, यसपालिको साग
हजुरआमा कहाँ जानु पर्यो?
पानी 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 पानी, बर्खामा पर्नुपर्ने पानी अनि यतिखेर परेर हुन्छ त। सो साथीहरू, म चाहिँ यतातिर आएको छु। वाउ, यहाँ हेर्न सक्नुहुनेछ यति राम्रो फुलिरहेको छ। यसमा चाहिँ अघि परेको पानी यति मजाले बसिरहेको छ। यहाँ पनि छ, फेरि यसलाई मात्रै माया गरेछ भन्दा नि फेरि होइन, दुइटैलाई। आमा, यहाँको पानीहरू सबै झऱ्यो। यति राम्रो छ होइन यहाँ फुल, कस्तो राम्रो भइरह फुलमा टाँसेर। अबुई आमा, मेरो सातो भयो नि, कस्तो उयो के अरे हात गलेको हौ। म यहाँ आएको छु खोला छेउमा, यहाँ छ खोला। अघि नै कति ठुलो पानी परेको थियो, तर धेरै नै धेरै परेन पानी चाहिँ, एकछिन पर्यो, त्यसपछि चाहिँ रोकिहाल्यो। पानी रोकिसकेको छ अनि बेलुका भइसकेको छ, 5 बज्नु लागिसक्यो होइन। अनि के भन्छ, आजको मेरो भिडियो कस्तो भयो हजुरहरूले अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला। कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै अनि यो समयमा चाहिँ आया मेरो हात गल्यो यहाँनिर, अब टेको लाउनु पऱ्यो अर्को हातले। आया यति गल्छ नि हात, यति गल्छ नि होइन, यसरी बोल्दाखेरि फत्रक्कै हुन्छ होइन। अनि सो अहिले चाहिँ हातमा टेको लाएर बोलिरहेको छ होइन। अनि अहिले बर्खाको समय छ साथीहरू, बर्खा भन्नाले पनि अब बर्खामा पर्नुपर्ने पानी चाहिँ आजभोलि परिरहेको छ। अनि सो कति धेरै मान्छेहरूको मृत्यु भएको छ, कतिको घरहरू बगाएको छ, कतिको कति क्षति भइरहेको छ होइन। त्यही भएर आफ्नो केयर गर्नु होला, आफ्नो केयर आफै गर्नु होला हजुरहरू सबैजनाले। अनि उयो के भन्छ, सबैजना के अरे सेफ रहनु होला। मेरो हातको कलर यस्तो भए, सबैजना सेफ रहनु होला। अनि बर्खामा पर्ने पानी चाहिँ अहिले परिरहेको छ। सो यति भन्दै आजको भिडियोलाई इन्डिङ गर्न चाहन्छु। अर्को भिडियोमा भेट्छु भन्दै अहिलेलाई सबैजनालाई बाई।